दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। भुटानी शरणार्थी काण्डमा फस्दै गइन् आर्जु राणा देउवा। भुटानी शरणार्थी काण्ड र सम्पत्ति छानबिनमा फस्दै शेरबहादुर देउवा र आर्जु राणा नेपाल फर्किन किन गर्दैछन् ढिलाइ? रेड कर्नर नोटिस जारी गर्ने जिकिर। आर्जु राणा र शेरबहादुर देउवा माइतीको शरणमा बसेकै बेला आयो यस्तो खबर। माइतीको घर सम्पत्तिमा पनि छानबिन हुने। आर्जु राणा देउवाको माइती घरमा पनि यसरी मार्दैछ सीआईबीले छापा। पूर्णबहादुर खड्काले बोलाएको छलफलमा सहभागी हुन काङ्ग्रेसका नेताहरू बैठक स्थलमा पुग्दै हरिणको सिङ फेला परेको बरामद गरिएको प्रहरीको भनाई। पूर्व राजा र पूर्व रानी पोखरा भ्रमणमा जाँदै। वीरगञ्जको मुख्य सडक विस्तार प्रारम्भ, डोजर चलाएर काम अगाडि बढाइयो। नेकपाका सबै कमिटीमा 60% युवा सहभागिता खोज्दै पेरिस डाँडामा अनसन। बालेनले देखाए वारिसनामा निवेदनमा देखाए शक्ति पृथकीकरणको प्रश्न। राप्रपा सिद्धाइदिन्छ भन्ने सपना कसैले नदेखे हुन्छ। राजेन्द्र लिङ्गदेन शेखर शशाङ्क पक्षको निष्कर्ष, गगनको नेतृत्व मान्ने देउवा पक्षको छलफलमा नजाने। मन्त्री तिमिल्सिनाको स्पष्टोक्ति, मन्त्रीलाई नयाँ मोबाइल दिने चर्चा झुटो, सूचना सेयर गर्नुअघि सत्य जाँच्न आग्रह। एमाले नेकपा एकता पर्दा पछाडिबाट किन बज्दैछ बेमौसमी बाजा? भदौभित्र पहिलो महाधिवेशन गर्ने तयारीमा जुट्यो रासपा। हावाहुरीबाट घरको पर्खाल भत्किँदा एकजनाको मृत्यु। एमाले निकट राजन पौडेलको ज्यान मार्ने उद्योगको आरोपमा पक्राउ। होर्मुजको भारतीय झण्डावाहक दुई जहाजमाथि गोलाबारी, भारतले जनायो कडा आपत्ति। इजरायलको प्रशंसा गर्दै ट्रम्पले भने कसरी जित्ने भन्ने जान्दछ। भारतबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सार शुल्क लिन थालिएपछि मधेसका गृहिणीले उठाए कैयौँ प्रश्न। आइतबारको दिन बिदामा पनि घटेन काठमाडौँको जाम, के भन्छ त ट्राफिक प्रहरी? केराको मूल्यले बिगार्यो आशिका तामाङको मुख। रोग र अर्थतन्त्रको औषधि नेपाली फार्म उद्योग। नेकपा एमाले र नेकपा एकता पर्दा पछाडिबाट किन बज्दैछ बेमौसमी बाजा, कारण के हो त? यसको पुरा जानकारी। काठमाडौँमा सुन चाँदीको मूल्य पुनः वृद्धि। पोखरा लेक साइडमा पर्यटकलाई दुःख दिएको आरोपमा 16 महिला पक्राउ। बालेनको आलोचना गर्ने राम भद्राचार्य को हुन्? रासपाले बोलायो केन्द्रीय समितिको बैठक, के के हुँदैछ त छलफल? दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको 15 दिन बित्दा समेत अहिलेसम्म सरकारले पक्राउ गर्ने तदारुकता नदेखाएको भन्दै विरोध हुन थालेको छ। उनीहरू अहिले हङकङमा रहेको र रेड कर्नर नोटिस जारी गरी उनीहरूलाई पक्राउ गरेर ल्याउने तयारी भइरहेको केही खबरहरू बाहिरिएका थिए। तर शेरबहादुर देउवा र आर्जु राणा देउवाको माइती घरमा भने प्रहरीले छापा मार्ने तयारी गरेको बताइएको छ। सीआईबीले प्रहरीले छापा मार्ने तयारी गरेको जिक्र गरिएको छ। उनको घरको सम्पत्ति समेत छानबिनको दायरामा आएको छ। आर्जु राणा देउवाको माइतीसँग भएको अकुत सम्पत्तिको स्रोत खोज्ने तयारी गरेको जिक्र गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो केन्द्रीय समितिको बैठक बोलाएको छ। सभापति रवि लामिछानेको निर्देशनमा बैठक सोमबार 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्न लागेको छ। बैठकमा केन्द्रीय समिति सदस्यहरूको अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। बैठकमा समसामयिक राजनीतिक विषय, पार्टीको भावी रणनीति तथा संगठन सुदृढीकरणको विषयमा पनि छलफल हुने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो भदौमा महाधिवेशन पहिलो गर्ने तयारी गरेको पनि जिक्र गरिएको छ। त्यस्तै प्रसिद्ध कथावाचक एवं भारतको तुलसी पीठका पीठाधीश जगतगुरु रामभद्राचार्यले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना गरेका छन्। जनकपुर धाममा जानकी नवमीको अवसरमा भ्रमणमा आएका उनले प्रधानमन्त्री बालेनको मन भारत विरोधी रहेको र उनीमा हिन्दुत्वप्रति कुनै प्रेम नदेखिएको गम्भीर आरोप लगाएका थिए। बालेनको कार्यशैली र रवैया राम्रो नभएको भन्दै उनले प्रधानमन्त्रीसँग राजनीतिक र गम्भीरताको अनुभव कम रहेको टिप्पणी गरेका थिए। उनले बालेन युवा भएकाले उनलाई सम्झाउन कसले भन्दै प्रश्न समेत गरेका थिए। नेपाल भ्रमणको क्रममा भद्राचार्यले नेपाल पूर्ण रूपमा आत्मनिर्भर हुनुपर्ने र यहाँ चीन वा अमेरिकाको निर्भरता हुन नहुने धारणा राखेका थिए। उनले नेपालमा तीव्र रूपमा भइरहेको धर्मान्तरणप्रति चिन्ता व्यक्त गर्दै मुलुकमा पुनः राजसंस्थाको आवश्यकता रहेको समेत बताए। भारत र नेपाल मिलेर एक महाशक्तिको उदय हुनुपर्ने उनको तर्क रहेको थियो। तर निर्वाचित प्रधानमन्त्रीमाथि उनले गरेको व्यक्तिगत र राजनीतिक टिप्पणीमा भने आलोचना भएको छ। रामभद्राचार्य भारतका एक अत्यन्तै प्रभावशाली र विद्वान आध्यात्मिक व्यक्ति हुन्। सन् 1950मा उत्तर प्रदेशमा जन्मिएका उनले 2 महिनाको उमेरमा आफ्नो दृष्टि गुमाएका थिए। उनको बाल्यकालको नाम गिरिधर मिश्र हो। जन्मिएको 2 महिनामै ट्रकोमा नामक आँखाको रोगका कारणले उनले आफ्नो दृष्टि गुमाएका थिए। तर उनले कहिले ब्रेल लिपि र अन्य कुनै भौतिक साधनको प्रयोग नगरी श्रवण शक्ति र स्मरण शक्तिका भरमा सम्पूर्ण ज्ञान हासिल गरेका छन्। उनले संस्कृत व्याकरण, दर्शन र वेदहरूमा उच्च शिक्षा हासिल गरेका छन्।
उता नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको आफू पक्ष केन्द्रीय सदस्यको बैठक बस्दैछ। सर्वोच्च अदालतले शुक्रबार विशेष महाधिवेशनबाट चयन भएका केन्द्रीय समितिहरूमा आधिकारिकता दिने फैसला गरेपछि खड्काको आफू पक्ष केन्द्रीय सदस्यहरूको बैठक बोलाइएको छ। धुम्बारा स्थित स्मार्ट होटेलमा निवर्तमान केन्द्रीय सदस्यहरूको बैठक सुरु भएको छ भने बैठकले विभिन्न छलफल र निर्णयहरू गर्ने जनाइएको छ। त्यस्तै पोखराको लेक साइडमा पर्यटकहरूलाई दुःख दिएको आरोपमा प्रहरीले 16 जना महिलालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार रातिको समयमा ती महिलाहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अनावश्यक दुःख हैरानी दिने र लुटपाट गर्ने गरेका थिए। साथै अनैतिक क्रियाकलाप बढ्दै गइरहेको जनगुनासो पनि आइरहेको जनाइएको छ। त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्की तथा मातातका वडा प्रहरी कार्यालयका बौद्धबाट खटिएको टोलीले वैशाख 5 गते मध्यराति 12:30 बजेतिर वैशाख 6 गते बिहान 2 बजेसम्म कारवाही चलाएको थियो। त्यसक्रममा 16 जना महिलालाई नियन्त्रणमा लिई आवश्यक कारवाही गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी एवं प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिएको जानकारी आएको छ। त्यस्तै नवगठित राजसभाका बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण चौतर्फी चर्चाको विषय बन्दै गर्दा पछिल्लो आइफोन प्रकरणले झनै सरकारको आलोचना चुलिएको छ। प्रधानमन्त्रीदेखि सबै मन्त्रीसँग अत्याधिक सुन चाँदीदेखि प्रशस्तै जग्गा जमिन र काठमाडौँमा घर भएको सूची सार्वजनिक सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। तर त्यसको स्रोत नखुलाइएको भन्दै सरकारको आलोचना बढिरहेको बेला प्रधानमन्त्री शाह सहित सबै मन्त्रीहरूले अलग्गै मोबाइल फोन सञ्चालनका लागि राज्यकोषबाट आइफोन लिएको समाचार सार्वजनिक भएपछि सरकारमाथि प्रश्न उठेको छ। यद्यपि सरकारले भने राज्यकोषबाटै सुविधा उपलब्ध गराएर अलग्गै मोबाइल फोनको व्यवस्था नगरेको दावी गरेको छ। जेनजी विद्रोहको स्वामित्व ग्रहण गर्दै निर्वाचनमा उमेर र जनताबाट करिब 2/3 विश्वास आर्जन गरेको राजसपाले सत्तारोहण गरेको, तर सरकारमा पुगेपछि जनतालाई सुशासनको प्रत्याभूति दिलाउनुको साटो राज्यकोषबाट महँगो मोबाइल फोन उपलब्ध गराएपछि नयाँ पुराना उस्तै हुन् भन्ने भाषालाई नै बल पुर्याएको भन्दै विरोध भएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहको बलमा फागुन 21 को निर्वाचनमा राजसपाले परम्परागत दलहरूलाई विस्थापित गर्दै पहिलो राष्ट्रिय शक्ति बनेको छ। तथापि उही पुरानै सुविधाभोगी प्रवृत्तिले भने राजसपाका नेतृत्व सरकारमाथि जेनजी विद्रोहको भावना विपरीत सुविधा मोहमा फस्न थालेको भन्दै सामाजिक सञ्जालमा सचेत गराइएको थियो। तर यो कुरा सबै अफवाह भएको खुल्न आएको छ। त्यस्तै लामो समयदेखि प्रतीक्षामा रहेको वीरगञ्ज मुख्य सडक कार्य विस्तार आइतबार औपचारिक रूपमा सुरु गरिएको छ। बिहान करिब 5 बजेदेखि सडक डिभिजन कार्यालय हेटौडाको पहलमा डोजर परिचालन गरी संरचना हटाउने काम थालिएको छ। वीरगञ्ज स्थित त्रिभुवन शपथ अन्तर्गत गण्डक चोकदेखि मित्री पुलसम्मको सडक खण्डलाई फराकिलो बनाउने लक्ष्यसहित दायाँ बायाँ 25-25 मिटर खाली गराउने अभियान अगाडि बढाइएको छ। सो क्रममा मकवानपुर प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारी स्वयं स्थलमा पुगेर अनुगमन समेत गरेका थिए। वर्षौंदेखि विभिन्न कारणले रोकिँदै आएको यो योजना कार्यान्वयनमा आएपछि मुख्य सडक व्यवस्थित र फराकिलो बन्ने अपेक्षा गरिएको छ। सडक विस्तारसँगै सवारी आवागमन सहज हुने, ट्राफिक व्यवस्थापन सुधार आउने र व्यापारिक गतिविधि सकारात्मक प्रभाव पार्ने विश्वास प्रशासनको रहेको छ। स्थानीय प्रशासन र सुरक्षाकर्मीको सक्रिय उपस्थितिमा सञ्चालन भएको उक्त अभियान अन्तर्गत अवैध संरचना हटाउँदै निर्धारित मापदण्ड अनुसार सडक विस्तार गरिने जनाइएको छ। यसैबीच हेटौडामा भने यस्तै प्रकृतिको सडक विस्तार अभियानले विवाद र कानुनी जटिलता निम्त्याएको अनुभव छ। राइट अफ वे खाली गर्ने क्रममा हेटौडा बजारमा क्षेत्रमा एकै दिन 531 संरचना भत्काएको थियो। डिभिजन सडक कार्यालयले बिहानदेखि साँझसम्म डोजर चलाएर संरचना हटाएको थियो। हेटौडा उपमहानगरपालिका प्रमुख राजेश बानियाले बानियाको पसल रहेको भवन नै पहिलो प्राथमिकतामा भत्काइएको थियो। रातो माटोदेखि चौकी टोल र बुद्ध चोकदेखि राप्ती पुलसम्म संरचना हटाइएको डिभिजन सडक कार्यालय हेटौडाको प्रमुख गुरुप्रसाद अधिकारीले जानकारी दिएका छन्। तर उक्त अभियान विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै यथास्थितिमा राख्नु भनेको थियो। अदालतको आदेश कार्यान्वयन नगरी संरचना भत्काइएको भन्दै थप विवाद उत्पन्न भएको थियो। वीरगञ्जमा सुरु भएको नयाँ अभियानले हेटौडाको जस्तै कानुनी चुनौती झेल्ने कि व्यवस्थित रूपमा अगाडि बढ्ने भन्ने विषय अहिले चासोको केन्द्रमा रहेको जनाइएको छ। उता होर्मुज जलडमरूमा भारतीय झण्डा बोकेको दुई जहाजमाथि भएको गोलाबारीको घटनाप्रति भारतले गम्भीर चिन्ता व्यक्त गरेको छ। भारतले नयाँ दिल्ली स्थित इरानी राजदूतसँग औपचारिक रूपमा आपत्ति जनाएको जनाइएको छ। शनिबार होर्मुज जलडमरू हुँदै गइरहेको भारतीय झण्डावाहक दुई जहाजलाई आफ्नो मार्ग परिवर्तन गर्न बाध्य पारिएको थियो। बीबीसी पर्सियनका अनुसार ट्याङ्करहरूको आवागमन निगरानी गर्ने वेबसाइट ट्याङ्कर क्र्यासले सो क्रममा गोलाबारी समेत भएको जानकारी दिएको छ। उक्त वेबसाइटका अनुसार च्यानल 16को अडियो रेकर्डिङको आधारमा इरानको इस्लामिक रिभोल्युसन गार्ड कोर IRGC को नौसेनाले जलडमरूको पश्चिमी भागमा यात्रा गरिरहेको दुई भारतीय जहाजलाई फर्कन बाध्य पारेको थियो। यसअघि बीबीसी भेरिफाईले दिएको जानकारी अनुसार जलडमरू पुनः खोल्ने क्रममा भारतीय झण्डावाहक कार्गो जहाज जग अर्बन र तेल ट्याङ्कर सनमार होराल्डलाई आरआईजीसीले निर्धारित मार्ग परिवर्तन गर्न निर्देशन दिएको थियो। मनिर ट्र्याकिङ डाटा अनुसार ती जहाजहरू लाकर टापु पार गरेपछि गति कम गर्दै युटर्न लिएको र पछि फर्किएका थिए। सनमार होल्डार पूर्ण रूपमा तेलको भरिएको देखिएको छ र हालको ट्र्याकिङ डाटाका आधारमा उक्त तेल इराकबाट आएको हुन सक्ने अनुमान गरिएको छ। यस घटनाबारे भारतमा रहेका इरानी सर्वोच्च नेताका प्रतिनिधि डाक्टर अब्दुल मजिज हकिम इलाहीले आफूलाई विस्तृत जानकारी नभएको बताउँदै भारत र इरान सम्बन्ध मजबुत रहेको र समस्या समाधान गर्ने अपेक्षा व्यक्त गरेका छन्। उनले हामी युद्ध चाहँदैनौँ, शान्ति चाहन्छौँ भन्दै क्षेत्रीय शान्तिको पक्षमा रहेको उल्लेख गरेका छन्। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार शनिबार साँझ इरानी राजदूतावास विदेश सचिवसँग छलफलका लागि बोलाइएको थियो। बैठकमा विदेश सचिवले भारतीय जहाजमाथिको गोलाबारीप्रति चिन्ता व्यक्त गर्दै व्यापारिक जहाज र नाविकहरूको सुरक्षामा भारतको उच्च प्राथमिकता दिएको बताए। साथै उनले भारततर्फ आउने जहाजहरूको सुरक्षित आवागमन यथाशीघ्र पुनः सुनिश्चित गर्न आग्रह गरे। इरानी राजदूतले भारतको चिन्तालाई आफ्नो सरकारसम्म पुर्याउने आश्वासन दिएका छन्। त्यस्तै स्थल मार्गबाट सीमा ओहोर दोहोर गर्ने व्यक्ति भन्सार छुट नदिने भनी गत जेठमा राजपत्रमा प्रकाशित व्यवस्था कडाइका साथ लागू गर्न सरकारले निर्देशन दिएपछि आफूहरूले त्यसलाई लागू गरिरहेको एक भन्सार अधिकारीले बताए। त्यसबाहेक भारतबाट तेल लगायतका खाद्य वस्तुहरू कसरी ल्याउने पनि रोक लगाइएको सर्वसाधारणले बताएका छन्। फुल सिलिन्डर ग्यास बेच्न पाउनुपर्ने व्यवसायीको माग यस्तो छ। निगमको जवाफ कस्तो रहेको छ, यसको पनि जानकारी हामी यसै भिडियोमा दिने जनाएका छौँ। सीमा नजिकै सुरक्षाकर्मीले 100 रुपियाँ भन्दा बढीको सामान भन्सार तिरेर मात्र ल्याउन माइकिङ गरिरहेको अधिकारीले जनाएका छन्। भन्सार विभागका प्रवक्ताले पहिलादेखि नै कानुन यस्तो व्यवस्था गरिएको र अहिले आन्तरिक खरिदलाई प्रोत्साहन गर्नका लागि सरकारले उक्त व्यवस्थालाई कार्यान्वयन गरेको बताएका छन्। यससँगै यस्ता सामान किनमेलमा व्यावहारिक भन्सार नलाग्ने अभ्यास भए पनि नयाँ सरकारले जिम्मेवारी सम्हाले लगत्तै त्यस्ता निर्णय गर्न लागि जस्तो देखिन्छ। भन्सार नाकाहरूमा भइरहेको कडाइको कतिपयले विरोध गरिरहेका छन्। मध्य प्रदेशको विभिन्न सीमावर्ती क्षेत्रमा सुरक्षाकर्मीले माइकिङ मार्फत सर्वसाधारणलाई सचेत गराउँदै भारतबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार घोषणा गर्नुपर्ने जानकारी दिइरहेका छन्। सीमावर्ती क्षेत्रमा भारतीय बजारमा गएर किनमेल गर्ने प्रवृत्ति रहँदै आएको छ, तर पछिल्लो कडाइलाई लिएर सीमा क्षेत्रका बासिन्दाले मिश्रित प्रतिक्रिया जनाइरहेका छन्। वीरगञ्जका एक युवा मुकेश महतो नेपाली बजारमा चर्को मूल्य तिर्नुपर्ने अवस्था रहेको भन्दै सुरुमा यसको सम्बोधन सरकारले ध्यान दिनुपर्ने बताउँछन्। उनले भने सामान्य दिनदेखि खास गरी चाडपर्वको बेलामा तोकिएको मूल्यभन्दा दोब्बर तेब्बर दरमा सामान किन्नुपर्ने अवस्था हुन्छ। आफ्नै देशको व्यवसाय बचाउने उद्देश्य राम्रो, त्यसलाई सम्बोधन नगरी सर्वसाधारणलाई महँगो मूल्यमा सामान किन्न बाध्य बनाउनु उचित भएन, नत्र बाँच्न पनि समस्या पर्ला। बजारमा बेचिने घिउ र तेल पानीमै अझै समस्या भएको जिक्र गरिएको छ। पर्सा पानी ट्याङ्कीका सेनानी कर्णले घाम पानी सहेर सीमापारी गई सामान किन्ने कसैको रहर हुँदैन, तर यहाँ र त्यहाँको मूल्यमा आकाश जमिनको अन्तर छ। 2 रुपियाँ बचत होस् भनेर जानु परेको, देशको अर्थतन्त्र राम्रो होस्, तर मानिसहरूलाई मार्न पर्ने गरी नियम लागू गर्दा सहज हुन्थ्यो, नत्र रोटीबेटीको सम्बन्ध असर पर्न थालेको उनले बताएका छन्।